क्वेसन कस्तो हो, जस्तो हिजोको एक दुईवटा क्वेसन्सहरू हामीहरूले गऱ्यौँ है। अब आज चाहिँ यस्तै क्वेसन्सहरू पनि गर्दा भयो है, हामीले त्यस्तै क्वेसनहरू पनि गर्न सक्छौँ। जस्तो कि हामीसँग चाहिँ एउटा क्वेसन छ, हेर्नु। अब तपाईँहरू अरू अरू पुस्तकहरूमा चाहिँ नझुक्किनु होला होइन, मतलब अब अरू अरू क्वेसन्सहरूमा चाहिँ नझुक्किनु होला। तपाईँहरूले चाहिँ म्याक्सिमम् क्वेसनहरू ट्राई गर्नुपर्ने भनेको नर्मली न्युटन ऱ्याप्सन मेथड र बाइसेक्सन मेथडबाट मात्र हो है। ठिक छ नि, बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँहरूले त्योभन्दा फाल्टो क्वेसन्सहरू गरिराख्नु पर्दैन है। सो क्वेसन्सहरू तीको लागि चाहिँ तपाईँहरूले ट्राई गर्दा चाहिँ अलिक बेटर हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यही भएर त्यसमा अलिकति बेसी ध्यान दिनु है त, ठिक छ नि। ल ओके, अब आज एउटा क्वेसन म तपाईँहरूलाई दिन्छु है। जस्तो हामीसँग एउटा क्वेसन सोध्यो अरे है, त्यो क्वेसन चाहिँ के भन्नु भन्दाखेरि एकदम ध्यान दिएर हेर्नु ल। क्वेसन अब यस्तै यस्तै हुन्छ है। जस्तो एउटा क्वेसन चाहिँ हामीसँग छ है, let's see. क्वेसनले चाहिँ के भन्नु भन्दाखेरि हामीलाई क्यालकुलेट the, मैले चाहिँ अब त्यो फोटो खिचेर चाहिँ मैले त्यो राख्ने कुरा हुँदैन मैले होइन, म बरु तपाईँहरूलाई डाइरेक्ट बरु त्यो पिडिएफबाट पनि पढाउँछु है भोलिबाट। अनि given equation using bisection method है, यो क्वेसन तपाईँले गर्नुपर्छ ल, हुन्छ नि, गर्न सकिन्छ नि। फर्मुलाहरू थाहा छ कि थाहा छैन? Hello, up to 3 decimal places. Hello, मेरो आवाज सुन्दै हुन्छ?
ठिक छ सर।
यो क्वेसन तपाईँहरूले एकपल्ट ट्राई गर्नु त। यस्तो क्वेसन हेर्नुभएको छ, sine x minus 1 by x। ल तपाईँहरूलाई टाइम मैले 5 मिनट दिएँ। यो क्वेसन हामी कसरी सल्भ गर्न सक्छौँ त? कसरी सल्भ गर्ने, कति हुन्छ त्यसको एन्सर? एकपल्ट निकालेर हेर्नुहोस् त, सकिन्छ गर्न? म तपाईँलाई थोरै हिन्ट दिन्छु ल, थोरै हिन्ट दिन्छु। यसको लागि हामीले केही पनि गर्नु पर्दैन, नर्मली के गरिदिने, सोलुसन भनेर लेख्ने है। अब हामीलाई के दिएको छ फङ्सनमा, एफएक्स इक्वल्स टु के दिएको छ अरे, sine x minus 1 by x। तपाईँसँग क्यालकुलेटर छ कि छैन? तपाईँहरूसँग क्यालकुलेटर छ कि छैन भन्नुहोस् त। Calculator, do you have calculator? Do you have calculator or not? ठिक छ, अब एक्सको भ्यालु 1 हाल्नुहोस् पहिला। Sine 1 minus 1 by 1 भनेको कति हो? एराउन्ड माइनस 0.1585 हुनु अरे है। फङ्सन अफ 2 हाल्नुहोस्, 2 हाल्दाखेरि कति आउँछ? एराउन्ड 0.4092 आयो है। Therefore f1 in function of 1 into function of 2 value के छ? लेस देन 0 छ कि छैन? नेगेटिभमा छ। भनेपछि मेरो अब मैले भ्यालु कहाँबाट सुरु गर्नु पर्यो अरे? 1 र 2 को बिचमा मैले स्टार्ट गर्नु पर्यो, हो कि नै? भनेपछि मेरो बाइसेक्सन मेथडको फर्मुला के हो? Xn equals to a plus b by 2 हो नि त, हो। अब यतातिर मैले फङ्सनमा राख्दै जाने, भ्यालु मेरो के आउँछ? नेगेटिभ आयो भने के छ? ए मेरो के छ? नेगेटिभ छ। बी मेरो के छ? पोजिटिभ छ भनेर तपाईँहरूले यसरी देखाउनु पर्यो र जस्ट सल्भ गर्नु पर्यो। सकिन्छ गर्न? अब गर्न सक्नुहुन्छ यो क्वेसन? हेलो,
सकिन्छ सर।
ल गर्नु एकपल्ट यो गरेर मलाई यसको एन्सर भन्नुहोस् त लु। तपाईँहरूसँग छ कि छैन क्यालकुलेटर? छ क्यालकुलेटर छ कि छैन? हेलो,
छैन सर मसँग त।
ए अनि सल्भ कसरी गर्नुहुन्छ त नि? अब सल्भै नगरी त अनि कसरी थाहा हुन्छ त? यसरी त भएन नि त नि, यसरी लापरवाही गर्नु भने हुन्छ त? ल मोबाइलमा पनि सल्भ गर्न मिल्छ, लु मलाई सल्भ गरेर भन्नुहोस् त एन्सर। ल कति आउँछ यसको? यसको मलाई रुट पत्ता लगाएर मलाई भन्नुहोस् छिटो। दुईजना हुनुहुन्छ होइन? माइक अनम्युट गर्नुहोस् न ल, तपाईँहरूको लागि नै मैले क्लास लिएको हो कि, अनि त्यही भएर अब दुईजना हुनुहुन्छ, क्लास लिँदाखेरि अलिक होइन अब माइक अनम्युट गरेर सोध्नुभयो भने चाहिँ अलिक बेटर हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर यो क्वेसनलाई सल्भ गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ मेन कुरा हो है। ठिक छ, सकिन्छ सल्भ गर्न? हेलो,
सकिन्छ सर, सल्भ सकिन्छ।
सकिन्छ गर्न? लु नि त मलाई गरेर भन्नु नि त यसको एन्सर कति आउँछ। एउटा कुरा बुझ्नु ल, एनएममा पास गर्न सजिलो छ भनेर मैले त भनेँ होइन, तर त्यति पनि सजिलो छैन है। प्र्याक्टिस गर्नु भने नि एन्सर आउँदैन है त, इक्जाममा गएर तपाईँहरू बिर्सिनुहुन्छ। त्यही भएर त्यो कुरामा ध्यान दिनु पऱ्यो थोरै है। ठिकै छ, सक्नुहुन्छ भने भइगयो। त्यसो भए ल मैले यसमा धेरै कर गरिनँ है। अब अर्को भनेको हामीहरूलाई कहिलेकाहीँ फल्स पोजिसन मेथड सोध्छ।
के सोध्छ अरे हामीलाई? फल्स पोजिसन मेथड अथवा सेकेन्ड मेथड भनेर सोध्न पनि सक्छ है। त्यो तपाईँहरूले आफैले पनि गर्न सक्नुहुन्छ, त्यसमा लागि केही पनि गर्नु पर्दैन। त्यसको लागि तपाईँहरूले क्वेसन कस्तो दिन्छ त भन्दाखेरि है, जस्तो 2 नम्बर क्वेसन छ, फाइन्ड the root, के अरे find the root of the equation sin x minus x plus 2 equals to 0 है हामीहरूलाई भन्यो अरे, ठिक छ। अब युजिङ फल्स पोजिसन मेथड भन अथवा सेकेन्ड मेथड भन, युजिङ के अरे फल्स पोजिसन मेथड अरे है, के अरे युजिङ के अरे फल्स पोजिसन मेथड भनेर भन्यो है, ठिक छ। भनेपछि अब हामीहरूलाई के आयो भन्दाखेरि जस्तो हामीसँग फङ्सनको भ्यालु के छ, fx equals to sin x minus x plus 2 भन्ने छ एउटा, सो हाम्रो इक्वेसन भयो। अब यसको इनिसियल गेस चाहिँ कसरी लिन्छ त भन्दाखेरि अब त्यही हो, भ्यालु लिने हो, पोजिटिभ र नेगेटिभ भ्यालु चाहिन्छ हामीलाई नर्मल्ली है। त्यो डिपेन्ड गर्छ कि तपाईँहरू कसरी लिनुहुन्छ भन्ने कुरा। अनि ए र बी भ्यालु लिने एउटा नर्मल्ली एक भ्यालु लिने, बी भ्यालु लिने। अनि हामीसँग फर्मुला छ क्या, xn equals to a into function of b minus b into function of a होइन, divided by function of b minus function of a है। यो फर्मुला लाउने, इटरेसन तबसम्म चलाउने जबसम्म भ्यालु सेम आउँदैन है। त्यसपछि गर्दाखेरि चाहिँ अब हामीहरूले एक्ज्याक्टली इक्वेसनको एन्सर निकाल्न सक्छौँ। ओके, बुझ्नुभयो? अब तर एउटा कुरा के बुझ्नु भन्दाखेरि हामीहरूले एमा जहिले पनि नेगेटिभ भ्यालु लिन्छौँ र बीमा जहिले पनि के लिन्छौँ अरे पोजिटिभ भ्यालु लिन्छौँ। ओके, केही छ यसमा तपाईँहरूलाई फर्स्ट पोजिसनमा पनि भन्नुपर्ने छ कि छैन? छ के भन्नुपर्ने? हेलो हेलो हेलो,
सर एकचोटि फेरि भन्नु।
मैले के भनेको भन्दाखेरि तपाईँलाई हेर्नु, यसमा तपाईँहरूले जसरी पहिला फङ्सनल भ्यालु लिनुहुन्छ नि जस्ट त्यसरी नै स्टार्ट गर्ने हो होइन। यसमा पनि त्यही ए र बी भ्यालु नै हुन्छ, तर यो ए र बी भ्यालु तपाईँले आफैले गेस गर्न सक्नुहुन्छ क्या। 3 4 पनि लिँदा भयो, 4 5 पनि लिँदा भयो, तर नर्मली चेक गरेर लिँदा बेटर हुन्छ है। 1 2 3 कुनमा चाहिँ पोजिटिभ भ्यालु आउँछ, कुनमा चाहिँ नेगेटिभ भ्यालु आउँछ, त्यो तपाईँहरूले हेर्नु पर्यो र यो फङ्सन यो फर्मुलाको चाहिँ युज गर्नु पर्यो तपाईँहरूले है। यो फर्मुला अनुसारले के हुन्छ, कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ हामीहरूले यसमा थाहा पाउनु पर्ने हुन्छ। त्यही भएर तपाईँहरूले यसमा चाहिँ तपाईँहरूले थोरै ध्यान दिनु है त, अरूमा ध्यान नदिए पनि है। यो फर्मुलालाई अब कसरी गर्ने त भन्दाखेरि इटरेसन मेथड भन्छौँ यसलाई हामीहरूले। के भन्छौँ अरे? इटरेसन मेथड भनेर भन्छौँ। इटरेसन मेथडले आएर हामीले सल्भ गर्न सक्छौँ, त्यसमा केही पनि फरक पर्दैन। तपाईँहरूले सल्भ गर्ने तरिका एउटै हो है। ल ओके, अब यति कुरा भइसकेपछि अर्को हामीसँग के आउँथ्यो, न्युटन ऱ्याप्सन मेथड आउँथ्यो होइन, जुन चाहिँ मोस्टली सोधिरहेको छ होइन। यसपछि हामीहरू अर्को लेसनमा पनि जान्छौँ है। जस्तो न्युटन ऱ्याप्सन मेथडमा के हुन्थ्यो थाहा छ तपाईँहरूलाई? जस्तो न्युटन ऱ्याप्सन मेथडमा के हुन्छ भन्दाखेरि इक्वेसन सेम हुन्छ। के हुन्छ अरे? इक्वेसन सेम हुन्छ। जस्तो तपाईँले सपोज गर्नुहोस्, मसँग के थियो, x cube minus x plus 1 थियो भने अब यसको एउटा भनेको फङ्सनल भ्यालु हुन्छ एफएक्स है, एफएक्स हुन्छ। एफएक्स इक्वल्स टु अब कति हुनसक्छ भन्दाखेरि अब x cube minus x plus 1 भयो। अर्को भनेको यसो के अरे फर्स्ट डेरिभेटिभ हुन्छ, त्यो भनेको कति 3x square minus 1 सक्यो, यति मात्र हो। तपाईँहरूले जस्ट एक्सको भ्यालु अब कति लिनुहुन्छ त, कतिबाट स्टार्ट गर्ने हो त, 1 2 3 4 होइन, आफूलाई पाएक लाग्ने भ्यालु राख्ने र जस्ट हाम्रो फङ्सन जुन छ नि xn plus 1 equals to के अरे xn minus f of xn upon first derivative of xn भन्ने हाम्रो फर्मुला छ। यो अनुसारमा हामीहरूले गर्न सक्छौँ, ठिक छ। यसलाई चाहिँ हामीहरूले के भन्यौँ अरे, के भन्छौँ, कुन मेथड भन्छौँ अरे यसलाई हामीले न्युटन ऱ्याप्सन मेथड भन्छौँ। कुन भन्छौँ अरे यसलाई हामीले न्युटन ऱ्याप्सन मेथड भन्छौँ। के भन्छौँ अरे? न्युटन ऱ्याप्सन मेथड। के भन्छौँ अरे बाबा नानीहरू? न्युटन ऱ्याप्सन मेथड, ठिक छ। बुझ्नुभयो यति कुरा? बुझेको बुझेन? हेलो,
ठिक छ सर।
ल अब हामीहरू यो लेसनमा धेरै टाइम दिँदैनौँ। यो लेसनमा धेरै टाइम दियो भने हामीलाई पनि टाइम अलिकति गाह्रो लाग्छ। हामीहरूले चाहिँ अब के गर्छौँ भन्दाखेरि यो हाम्रो सबै कुन इक्वेसन थियो अरे?
कुन इक्वेसन थियो? नन लिनियर इक्वेसन थियो। अब हामीहरूले च्याप्टर 2 अथवा 3 कति छ नि तपाईँहरूको होइन, नेक्स्ट च्याप्टर हामीहरूले हेर्छौँ। त्यसको नाम के अरे? Solution of system of linear equations है। अब लिनियर इक्वेसनमा चाहिँ के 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 तपाईँहरूले पढ्नुपर्छ त थाहा छ कसैलाई? लिनियर इक्वेसन भनेको चाहिँ कस्तो हो भन्दाखेरि एक्ज्याक्टली एक्स why र जेडको भ्यालु भएको के होइन, जस्तो पोइन्टहरूमा चाहिँ आउँदैन कि नर्मली त्यसको भ्यालु होइन। अब यसको भ्यालुहरू चाहिँ एक्ज्याक्टली भनेको कि त नो सोल्युसन, कि त सोल्युसन हुँदैन, कि त एक्ज्याक्टली एउटा सोल्युसन हुन्छ, कि त मेनी सोल्युसन्सहरू हुनसक्छ है। यो यसको भनेको मेथडहरू भयो, ठिक छ। अब तपाईँहरूले यसमा चाहिँ के के कुराहरू पढ्नुपर्छ भन्दाखेरि यो इक्वेसनहरूलाई सल्भ गर्ने भनेको चाहिँ दुईवटा मेथड छ। कतिवटा मेथड छ अरे? दुईवटा मेथड छ। एउटा मेथड भनेको चाहिँ के भन्दाखेरि डाइरेक्ट मेथड हो। के अरे? डाइरेक्ट मेथड को बारेमा छौँ, यसलाई भन्छ हामीले डाइरेक्ट मेथड। अनि अर्को भनेको चाहिँ हाम्रो के भन्दाखेरि इटरेटिभ मेथड। के अरे? इटरेटिभ के हामी चेक गर्दै हाल्दै चेक गर्दै हाल्दै यदि हामीले गऱ्यौँ भने त्यसलाई हामीले के भन्छौँ अरे? इटरेटिभ मेथड भनेर भन्छौँ है, ठिक छ। अब के के छ त भन्दाखेरि नामहरू भन्दाखेरि यसमा भनेको चाहिँ एउटा भनेको चाहिँ गस इलिमिनेसन भनेर पढ्नुपर्छ तपाईँहरूले। के अरे? गस इलिमिनेसन, जुन तपाईँहरूले पहिला पनि पढ्नु भएको होला, त्यस्तो खासै डिपमा जानु पर्दैन। नर्मल्ली एक्स why जेडको मात्र भ्यालु निकाल्नु पर्ने हो है, ठिक छ। अर्को भनेको तपाईँहरूले मोस्टली हेर्नुपर्ने भनेको होइन गस जोर्डन मेथड छ, गस जोर्डन मेथड छ। सबै भनेको चाहिँ अब क्यालकुलेटरले सल्भ गर्ने कुराहरू हो, तर तपाईँहरूले त अब क्यालकुलेटर नै राख्नु भएको छैन, त्यो भनेको चाहिँ तपाईँहरूको आफ्नो तरिका हो। अर्को भनेको हामीहरूले हेर्नुपर्ने भनेको यसमा भनेको मोस्टली भनेको क्रामर्स रुल भन्ने छ है, क्रामर्स रुलमा पनि तपाईँ ध्यान दिनु पर्यो। अर्को भनेको चाहिँ हाम्रो के अरे म्याट्रिक्स इन्भर्सन मेथड भन्छौँ। के अरे? Matrix inversion method. यो सबै तपाईँहरूले पहिला पनि पढिसक्नु भएको छ, तर पनि म एकपल्ट सरर भनिदिन्छु के कसरी गर्न सकिन्छ है। अब यो इटरेटिभ मेथडमा चाहिँ दुईवटा के के हो भन्दाखेरि एउटा भनेको चाहिँ हाम्रो भन्छौँ ज्याकोबिज इटरेसन होइन, के भन्छौँ अहिले त्यसलाई? ज्याकोबिज इटरेसन भनेर भन्छौँ एउटालाई। र अर्को भनेको चाहिँ गस साइडल इटरेसन। के अरे? गस साइडल इटरेसन मेथड भनेर भन्छौँ, ठिक छ। ठिक छ कि नै? यो हामीसँग यति मेथडहरू छन्, ठिक छ। बुझ्नुभयो? बुझ्यो कि नै? भनेपछि पहिला हामीहरूले लिनियर इक्वेसनहरूलाई नन लिनियरलाई कसरी सल्भ गर्थ्यौँ भने न्युटन ऱ्याप्सन मेथड लगाएर सल्भ गर्थ्यौँ, बाइसेक्सन लगाएर सल्भ गर्थ्यौँ, अथवा फर्स्ट पोजिसन लगाएर अथवा सेकेन्ड मेथड लगाएर यो मेथडहरू लगाएर सल्भ गर्थ्यौँ भने अब चाहिँ लिनियर इक्वेसनलाई सल्भ गर्ने तरिका चाहिँ के के छन् भन्दाखेरि हामीसँग अरे Gauss elimination, Gauss Jordan method, Cramer's rule होइन, म्याट्रिक्स इन्भर्सन मेथड जुन 12मा पनि पढ्नु भएको थियो, अर्को भनेको ज्याकोबीको इटरेसन, अर्को भनेको गस साइडल इटरेसन मेथडहरू छ। ठिक छ यति कुरा? ठिक छ कि छैन? ओके, बुझ्नुभयो यति कुरा? बुझ्नुभयो कि बुझ्नु भएन? हेलो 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 हेलो, मेरो आवाज आइरहेको छ? मेरो आवाज सुन्दै हुनुहुन्छ?
ठिक छ सर, सुनेछ।
अलिक तपाईँहरूले चाहिँ अलिकति इन्टरेक्ट गरिदिनु होला भन्ने म तपाईँहरूलाई भन्छु। हेर्नु, किनभने तपाईँहरूले मलाई सोध्नु भएन भन्नु भएन भने चाहिँ मैले तपाईँहरूले के बुझ्नुभयो बुझ्नु भएन भन्ने मैले पत्ता लगाउन सक्दिनँ। हेर्नु, सबभन्दा पहिलो कुरा त है, त्यही भएर तपाईँहरूले चाहिँ भन्नु पऱ्यो, सर यो कुरा चाहिँ बुझ्यो है यहाँबाट, सर यो कुरा चाहिँ यहाँबाट बुझ्यो सर भनेर भन्नुभयो भने अनि मात्र बल्ल हो हामीहरूले त्यसलाई गर्न सकिने अथवा भन्न सकिने। होइन भने तपाईँहरूले मैले त्यो भरेर बगे जस्तो मात्र हुन्छ, तपाईँहरूलाई सुने जस्तो मात्र हुन्छ। त्यो मेथोडोलोजी चाहिँ नअपनाउनुहोस्, होइन भने म्याथमा मात्र होइन जस्तो सुकै सब्जेक्टमा पनि तपाईँहरूलाई गाह्रो हुन्छ है। ठिक छ नि? बुझ्नुभयो मैले भन्न खोजेको कुरा? बुझ्नुभयो कि भएन? बुझ्यो? अरे रेस्पोन्स त गर्नुहोस्, तपाईँहरूले रेस्पोन्स त गर्नु परेन।
Okay sir.
तपाईँहरूलाई माइक किन खुला छोडिदिएको? त्यस्तै मलाई खालि पढाउनु मात्रै भएको भए त म सिधै सर पढाइदिइहाल्थेँ नि। मलाई के छ, मलाई पैसा आइहाल्ने हुन्छ, मलाई त्यस्तो फरक पर्दैन नि त। तर तपाईँहरूले त बुझ्नु त पऱ्यो नि अलिकति थोरै। ब्याचलर्समा हुन्छ तपाईँहरू, ब्याचलर्समा त अलिकति थोरै इन्टरेक्टिभ हुनुपर्छ क्या।
के कुरा गरिरहेको छु, के कुरा पढिरहेको छु, एक्ज्याक्टली थाहा हुनु पर्यो, अनि मात्र थाहा हुन्छ नि त, होइन भने त गाह्रो छ, हो कि नै? अब तपाईँहरूले त अब कसरी लिनुहुन्छ भन्ने कुरामा चाहिँ डिपेन्ड गर्छ है। ल, अब हामीहरूले यो के अरे सुरुमा हेर्दाखेरि चाहिँ अब गस इलिमिनेसन मेथड भनेको चाहिँ अब एकदम नर्मल मेथड हो होइन। सबभन्दा सुरुमा मैले भन्ने गर्दाखेरि के अरे गस इलिमिनेसन मेथड हो नि त होइन। अब गस इलिमिनेसन मेथड भनेको चाहिँ कस्तो हो भन्दाखेरि अब अलिकति गर्न चाहिँ अलिकति गाह्रो गाह्रो लाग्छ होइन हामी आफैलाई पनि, तर यो भनेको चाहिँ क्यान्सल आउट मेथड भन्छौँ कि यसलाई हामीले। जस्तो हामीसँग तिनवटा इक्वेसन छन् अरे होइन, a1x plus b1y plus c1z equals to d1 है। अर्को हामीसँग छ के भन्दाखेरि a2x plus b2y plus c2z equals to d2। अर्को छ हामीसँग a3x plus b3y plus c3z equals to d3। अब यहाँ हामीसँग कतिवटा भेरिएबल छ, कतिवटा भेरिएबल छ भन त? हामीसँग यहाँ कतिवटा भेरिएबल टर्म छ? हामीसँग यहाँ कतिवटा भेरिएबल टर्म छ? हामीसँग यहाँ जम्मा जम्मी एक्स, अर्को वाइ, अर्को जेड, तिनवटा भेरिएबल टर्महरू छन् है। अब यो इलिमिनेसन भन्ने बित्तिकै के भन्दाखेरि हटाउँदै जानु भन्न खोजेको हो क्या, क्यान्सल आउट गरेर जाने हो क्या। जस्तो तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सुरुमा जस्तो यो इक्वेसन 1 र 2 छ भने तपाईँहरूले इक्वेसन 1 र 2बाट एक्सलाई तपाईँहरूले क्यान्सल आउट गर्न सक्नुहुन्छ, ठिक छ। यहाँबाट एक्स क्यान्सल आउट भयो भने के हुन्छ भन्दाखेरि यहाँबाट बी, why र जेड मात्र आयो, आयो कि आएन? त्यसै गरी तपाईँहरूले अब यसलाई र यसलाई पनि तपाईँहरूले अब यो एक्सलाई नै फेरि तपाईँहरूले क्यान्सल आउट गर्न पनि सक्नुहुन्छ। त्यहाँबाट के हुन्छ भन्दाखेरि वाइ र जेडको इक्वेसन बनेर अर्को एउटा भ्यालु आउन सक्छ नि त, हो। त्यसपछि पहिला वाइ र जेडको भ्यालु निकाल्ने, त्यसपछि बल्ल के को भ्यालु निकाल्ने अरे एक्स भ्यालु निकाल्ने। यसलाई भन्छ हामीले के अरे गस इलिमिनेसन मेथड। के भन्छ यसलाई हामीले गस इलिमिनेसन मेथड। एकदम सिम्पल हो, सबभन्दा बेसिक सिम्पल हो, यो एकदमै सबभन्दा बेसिक सिम्पल हो है त, ठिक छ नि। जस्ट मिनट ल, मलाई 1 मिनट दिनुहोस् ल, जस्ट मिनट है। हेलो हेलो, मेरो आवाज सुन्दैछन्? आवाज सुनिरहनु भएको छ मेरो? हेलो,
Yes, sir.
ठिक।
ल ओके। नर्मली तपाईँहरूले पहिला जस्तो एक्स वाइ जेड भ्यालु निकाल्नुहुन्छ नि, यो मेथड भनेको त्यही हो, गस इलिमिनेसन मेथड भनेको त्यही हो, तपाईँले त्यही गर्दा हुन्छ। एउटाबाट एक्सलाई क्यान्सल आउट गर्ने, वाइ र जेड आउँछ, अर्कोबाट पनि वाइ र जेड निकाल्ने, अनि वाइ र जेडको भ्यालु निकालिसकेपछि बल्ल के भ्यालु निकाल्ने र हामीले एक्सको भ्यालु निकाल्ने। यसलाई भन्छ हामीले इलिमिनेसन के, हटाउँदै हटाउँदै जानलाई चाहिँ हामीले के भन्छौँ अरे गस इलिमिनेसन मेथड। के भन्छौँ अरे गस इलिमिनेसन मेथड भनेर भन्छ, ठिक छ नि। ओके, यो भनेको हाम्रो के थियो अरे गस इलिमिनेसन मेथड भनेर भन्छौँ। जस्तो हामीहरूले के पनि गर्नु पर्दैन कि हामीहरूले खालि भ्यालु जति दिएको छ त्यो भ्यालुलाई जस्ट हामीहरूले चेन्ज मात्रै गरिदिनु पऱ्यो होइन। जस्तो हामीहरूले चाहिँ अब त्यो भ्यालुलाई चाहिँ इलिमिनेट गरिदिनु पऱ्यो। अझ तपाईँहरूलाई मैले भन्नु पर्दाखेरि यसलाई यसरी पनि बुझ्नु कि तपाईँहरूले पहिला एकपल्ट रो इक्विभ्यालेन्ट मेथड भनेर पढ्नु भएको थियो कि थिएन? तपाईँहरूले पहिला एकपल्ट रो इक्विभ्यालेन्ट मेथड भनेर पढ्नु भएको थियो कि थिएन? पढ्नु भएको छ कि छैन? सो त्यो रो इक्विभ्यालेन्ट मेथड चलाएर तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि सुरुमा चाहिँ जस्तो यसको भ्यालु हुनु पऱ्यो A1x होइन, अथवा के अरे A1 B1 C1 value हुनु पऱ्यो। सेकेन्डमा भनेको 0 B2 र C2 हुनु पऱ्यो। थर्डमा भनेको चाहिँ 0 0 C3, यो वाला कन्डिसनमा ल्याउनु पऱ्यो क्या तपाईँहरूले। यो भनेको अलिकति तपाईँहरूलाई भास्ट कुरा हुन्छ, तपाईँहरूले सल्भ गर्दै जानु भने बल्ल तपाईँलाई थाहा हुन्छ। यसको लागि तपाईँहरूलाई चाहिने भनेको एउटा भनेको चाहिँ रो इक्विभ्यालेन्ट मेथड हो है। यसको लागि तपाईँहरूले म्याट्रिक्स पनि आउनु पऱ्यो, तपाईँहरूलाई म्याट्रिक्स है त, म्याट्रिक्स तपाईँहरूले आउनु पऱ्यो, म्याट्रिक्स सल्भिङ आउनुपर्ने हुन्छ है।
किनभने कहिलेकाहीँ क्वेसन सोधिदिन्छु, ठिक छ। यो थियो हाम्रो के अरे गस इलिमिनेसन मेथडको बारेमा, एकदम बेसिक कुरा हो। नर्मल्ली एक्स वाइ जेडको भ्यालु निकाल्यो सक्यो, के अरे नर्मल्ली एक्स वाइ जेडको भ्यालु निकाल्यो, हामीहरूले केही पनि निकाल्नु पर्दैन अरू है, ठिक छ नि। गस हाम्रो इलिमिनेसन मेथड भनेको यति मात्र हो है, के अरे गस इलिमिनेसन मेथडमा हामीहरूले यति कुराहरू मात्र गर्नुपर्ने हुन्छ है, ठिक छ। अब एउटा कुरा ल, गस इलिमिनेसन र गस जोर्डन मेथडमा एउटा मात्र कुरा फरक छ। यसमा चाहिँ हामीहरूले A1 B1 C1 A2 B2 C2 यसरी गरेर निकाल्छौँ हामीहरूले। अब यसबाट एक्स वाइ जेड, यसबाट हाम्रो वाइ जेड, यसबाट हाम्रो के अरे जेडको भ्यालु। अब यो जेडको भ्यालु यहाँ हाल्यौँ भने के आउँछ हाम्रो बी के वाइको भ्यालु आउँछ। अब यो वाइ र जेडको भ्यालु यहाँ हाल्यौँ भने के आउँछ, एक्सको भ्यालु आउँछ नि त। यो भनेको हाम्रो गस इलिमिनेसन मेथड भयो। अर्को हामीसँग के छ भन्दाखेरि गस जोर्डन मेथड भन्ने छ। के छ अरे गस जोर्डन मेथड भन्ने छ है त। अब यो गस जोर्डन मेथड भनेको चाहिँ एकछिन एकछिन बगाउनु टाइम लाग्छ, 20 मिनट्स हुँदैन ब्रेक यसमा, एकछिन बगाउनु है त। ल यो हेर है त, यो के अरे गस जोर्डन मेथड है त। एउटा कुरा बुझ ल, जस्तो मैले तिमीहरूलाई के भने यसमा, तिमीहरूले यसमा के गर्छौ अरे एउटा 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 सल्भ गर्छौ। के गर्छौ अरे यसलाई एकपल्ट सल्भ गर्छौ होइन, यसलाई एकपल्ट सल्भ गर्छौ, यसलाई एकपल्ट सल्भ गर्छौ, डिफ्रेन्ट डिफ्रेन्ट मेथडले सल्भ गर्छौ। जसमा तिमीहरूले के गर्छौ, यसमा जेडको भ्यालु निकाल्छौ, यसमा तिमीहरूले वाइ र जेडको निकाल्छौ, यसमा फेरि एक्स वाइ जेडको निकाल्न मिल्छ। तर तिमीहरूले गस जोर्डन मेथडमा चाहिँ के गर्छौ भन्दाखेरि तिमीहरूको जुन इक्वेसन हुन्छ नि, जस्तो A1x plus B1y plus C1z equals to D1, A2x plus B2y plus C2z equals to D2, A3x plus B3y plus C3z equals to D3 है। यो तिनवटा इक्वेसन भयो है। अब तिनवटा इक्वेसनलाई तिमीहरूले चाहिँ यसमा के गर्छौ भन्दाखेरि यसको तिमीहरूले इक्विभ्यालेन्ट रुल यसरी तिमीहरूले गर्नु पर्यो। हेर है, म भनिदिइरहेको छु, यो म फेरि फेरि रिपिट गर्दिनँ है। जस्तो मैले यो एक भ्यालु तिमीहरूले 1 बनायो भने यसको रेस्पेक्टको भ्यालु तलको दुइटाको 0 बनाउनु पर्छ। फेरि तिमीहरूले बिचको भ्यालु 1 बनायो भने यसको तल र माथिको भ्यालु के बनाउँछौ भने यसको रेस्पेक्टमा 0 बनाउँछौ। र यो थर्डको भ्यालु जब तिमीले 1 बनाउँछौ यसको माथिको पनि भ्यालु के हो 0 बनाउँछौ। अब यसले हुन्छ के भन्दाखेरि यसले तिमीलाई एक्स भ्यालु दिन्छ, यसले वाइ भ्यालु दिन्छ, यसले जेड भ्यालु दिन्छ। र यही हो हाम्रो के अरे गस जोर्डन मेथड हो। यसमा पनि तिमीहरूलाई के चाहिन्छ भन्दाखेरि रो इक्विभ्यालेन्ट मेथड चाहिन्छ। के चाहिन्छ अरे रो इक्विभ्यालेन्ट मेथड, जुन तिमीहरूले म्याथमेटिक्समा पढ्नु भएको होला, 12मा पढ्नु भएको होला अथवा 11मा पनि पढ्नु भएको होला है, 12 अथवा 11 जुनमा पनि तपाईँहरूले पढ्न सक्नु भएको हुन्छ, त्यो तपाईँहरूको आफ्नो खुसीको कुरा हो है, ठिक छ। सो यसलाई हामीले के भन्छौँ अरे गस जोर्डान मेथड। के भन्छौँ अरे गस जोर्डान मेथड। अब मैले यसको क्वेसन्सहरू आज गरिनँ होइन, किनभने धेरैजना हुनुहुन्न तपाईँहरू। भोलिबाट चाहिँ मेबी तपाईँहरूको कम्प्लिटली क्लास हुन्छ होइन। अब म मेबी भोलि चाहिँ क्लास नलिन पनि सक्छु है, म पर्सिबाट नै स्टार्ट गर्न सक्छु। त्यो भनेको किन भन्दाखेरि म अलिकति बाहिर जानु पनि पर्न सक्छ, त्यही भएर अब हामीले सुरु चाहिँ गरिहाल्छौँ, टेन्सन चाहिँ नगर्नु। त्यही भएर मैले तपाईँहरूलाई सोधेको होइन, अब के कसरी गर्दा हुन्छ भन्ने कुरा है त, ठिक छ। ल यसलाई चाहिँ हामीहरूले के भन्छौँ अरे, के भन्छौँ अरे गस जोर्डन मेथड। अब हेर तिमीहरूले कतिवटा थियो हेर, एलिमिनेसन जोर्डन मेथड भइहाल्यो। अब तिमीहरूले यो क्रामर्स रुल र म्याट्रिक्स इन्भर्सन मेथड थाहा सुनेको छौ कि छैनौ तिमीहरूले? क्रामर्स रुल सुनेको छौ तिमीहरूले? क्रामर्स रुल सुनेको छौ कि छैनौ?
सुनेको छ।
के क्रामर्स रुलमा के गरिन्छ? क्रामर्स रुलमा के गर्ने हो भन त, कसले भन्छ मलाई? एकदम सजिलो हो ल। क्रामर्स रुलमा केही पनि गर्नु पर्दैन क्या। जस्तो हामीसँग A1x plus B1y plus C1z equals to D1, अर्को भनेको A2x plus B2y plus C2z equals to D2, अर्को भनेको A3x plus B3y plus C3z equals to D3 हुन्छ नि। तपाईँहरूले केही पनि गर्नु पर्दैन। एउटा भनेको मेन डिटर्मिनेन्ट निकाल्नुपर्छ। त्यो कसरी भन्दाखेरि A1 B1 C1, A2 B2 C2, A3 B3 C3। तपाईँहरूले चाहिँ अब यो जुन डायगोनल छ नि, यो भ्यालु तपाईँहरूले चेन्ज गरेर जानु पऱ्यो क्या। यो सुरुमा यो यसमा चेन्ज गर्नुभयो भने यो भनेको डेल वान आउँछ, बिचकोमा राख्नु भने डेल टू आउँछ, थर्डमा राख्नु भने के अरे डेल थ्री आउँछ। अब कसरी निकाल्ने भन्दाखेरि एक्सको टर्ममा चेन्ज भएकोमा भनेको चाहिँ डेल वान बाई डेल भयो होइन, वाइ भनेको चाहिँ के डेल टू बाई डेल भयो है, अनि जेड भनेको चाहिँ के डेल थ्री बाई थ्री भयो। यति मात्र हो, सक्यो। हेर्नु त कति सानो सानो छ लेसनहरू। लेसन कुनै पनि गाह्रो छैन के, गाह्रो यति मात्र हो कि तपाईँहरूले कति टाइम दिएर पढ्न सक्नुहुन्छ भन्ने कुरा मात्र गाह्रो हो। हेर्नु है, अब यति कुरा तपाईँलाई मैले भने
यो डेल चाहिँ कसरी निकाल्नु पर्ने?
हजुर डेल चाहिँ तपाईँलाई Matrix determinant निकाल्न आउँछ कि आउँदैन?
Yes sir.
आउँछ नि। डेल भनेको चाहिँ डिटर्मिनेन्ट हो, म्याट्रिक्सको सल्भ गर्न आउँछ नि तपाईँलाई? म्याट्रिक्सको डिटर्मिनेन्ट सल्भ गर्न आउँछ कि आउँदैन? भन्नुहोस् त, आउँछ कि आउँदैन?
आउँछ सर, आउँछ।
आउँछ नि। हो, त्यति मात्र गर्नु पर्यो कि, त्यति मात्र गर्नु पर्यो, अरू केही पनि गर्नु पर्दैन है। ठिक छ नि? ल ओके। अब यो थियो हाम्रो के अरे क्रामर्स रुलको बारेमा न, एकदम सजिलो मेथड। तपाईँहरूले यो इक्जाममा चाहिँ कहिलेकाहीँ तपाईँहरूको अब अरू अरू मेथडले दिएको छ होइन, तर तपाईँहरूलाई चाहिँ अब एक्ज्याक्टली एन्सर थाहा हुनु पऱ्यो कि कति चाहिँ आउँदो रहेछ भने चाहिँ तपाईँहरूले क्रामर्स रुल युज गर्न सक्नुहुन्छ, एकदम सटिक हुन्छ, एन्सर पनि फिक्स आउँछ। त्यही हो, अब कहिलेकाहीँ एकदम गाह्रो गाह्रो खालको चाहिँ गर्न सकिँदैन, तर नर्मल्ली यसले सल्भ गरिदिन्छ है त। ल ओके, यसपछि अब हामीहरूले के हेरौँ भन्दाखेरि चाहिँ थोरै म तपाईँहरूलाई बताइदिन्छु। हाम्रो अर्को के भन्दाखेरि हाम्रो म्याट्रिक्स इन्भर्सन मेथडको बारेमा बुझिहालौँ थोरै है। अब म्याट्रिक्स त तपाईँहरूले जमानादेखि पढेर आउनुभएको, इन्भर्स पनि तपाईँहरूले जमानादेखि फाइन्ड गरेर आउनुभएको है। अब यसमा केही पनि छैन कि हामीहरूले के भन्छौँ भन्दा जहिले पनि जस्तो कुनै पनि हामीसँग म्याट्रिक्स छ भने ए भन्ने म्याट्रिक्स हाम्रो एक्स भनेको चाहिँ एक्स वाइसँग यदि मल्टिप्लाई भयो भने चाहिँ यसले के दिन्छ भन्दाखेरि हामीलाई बी दिन्छ भनेर भन्छौँ, हो कि नै? अब यदि मैले एक्स नै निकाल्नु पर्ने छ भने के हुन्छ, ए उता गयो भने के ए इन्भर्स बी हुन्छ, हो नि? यसैलाई नै हामीले के भन्छौँ भने इन्भर्सन मेथड भनेर भन्छौँ, ठिक छ? अब हेर, बी भन्ने म्याट्रिक्स त हामीसँग छ, अब ए इन्भर्स त निकाल्नु पर्यो नि त। अब यहाँ सबभन्दा फन्डा यही छ, ए इन्भर्स भनेको चाहिँ फेरि के हो भन्दा भने 1 by determinant of A into adjoint of A। हेर, तिमीहरूलाई यो डिटर्मिनेन्ट निकाल्न केही पनि टेन्सन हुँदैन, एकदम सजिलो छ, निकालिहाल्छौ। त्यही हो, नर्मली सल्भ गर्ने हो, डिटर्मिनेन्टको लागि सल्भ गर्दा हुन्छ। तर यो एडजोइन्ट अफ ए निकाल्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि जस्तो तिमीहरूसँग के छ भन्दा लाइक सपोज गर A1 B1 C1 A2 B2 C2 A3 B3 C3। तिमीहरूले यो सबैको चाहिँ के, यिनीहरू सबैको चाहिँ के निकाल्नु पर्यो भन्दाखेरि पहिला माइनर र को फ्याक्टर निकाल्नु पर्यो के। जस्तो A1 को के हुन्छ भन्दाखेरि B2 C3 होइन, B2 C2 B3 C3 हो नि त। यसलाई यसको मल्टिप्लाई गरेर जति आउँछ नि यसको भ्यालु, यसको डिटर्मिनेन्ट भ्यालु त्यति भनेको यहाँ A1 मा आउँछ कि, अब चेन्ज भएर के अरे A1 मा आउँछ। त्यसै गरी यो भनेको मेरो B1 मा आउँछ, यो C1 मा आउँछ, यो भनेको A2 B2 C2, यो भनेको A3 B3 C3। अब यसको जुन भ्यालु आउँछ यसलाई एकपल्ट ट्रान्सपोज गऱ्यौँ भने बल्ल केमा जान्छ अरे यो एडजोइन्ट अफ एमा जान्छ, ठिक छ। र यो तपाईँहरूले पढ्नु पनि भएको होला, गरी पनि सक्नु भएको होला धेरैभन्दा धेरैपल्ट, तर पनि मैले तपाईँलाई बताइदिइरहेको छु कि म्याट्रिक्स इन्भर्सन मेथड यसरी गर्न सकिन्छ है। एकदम सजिलो छ यो पनि, त्यस्तो केही गाह्रो नै छैन। खालि यो एडजोइन्ट कसरी निकाल्ने भन्ने कुरा तपाईँले एकपल्ट सरर हेर्नुपर्छ, ठिक छ। बुझ्नुभयो यति कुरा? बुझ्यो कि बुझेन? अब हेर्नु ल, तपाईँहरू त सबै अब म्याथमेटिक्स फ्याकल्टीकै हुनुहुन्छ, ब्याचलर्सकै हुनुहुन्छ, त्यही भएर चाहिँ मैले कति कुराहरू तपाईँहरूलाई स्किप पनि गरेँ। किन भन्दाखेरि चाहिँ त्यो तपाईँहरूलाई मैले एउटा एउटा टर्महरू भन्दै जाने हो भने चाहिँ हाम्रो 1-2 महिना लाग्छ कि यो सघाउनलाई मात्रै। त्यही भएर अलिकति तपाईँहरूलाई म जे जे कुराहरू चाहिँ म नोट डाउन गरिदिन्छु, मेन कुराहरू चाहिँ यो चाहिँ हेर्नु भनेर जुन भन्छु नि त्यो कुराहरू तपाईँले एकपल्ट हेर्नु गरेर कसरी आउँदो रहेछ भन्ने कुरा है, ठिक छ? ठिक छ कि नै? बुझ्नुभयो यति कुरा? बुझ्नुभयो कि बुझ्नु भएन?
Yes sir.
ल ओके, ल ल ओके, ठिक छ। भनेपछि हेर त हामीसँग कतिवटा मेथड थियो सुरुमा, राइट मेथडमा कतिवटा थियो? एउटा गस एलिमिनेसन थियो, अर्को भनेको गस जोर्डान थियो, अर्को भनेको क्रामर्स रुल थियो, अर्को भनेको के अरे म्याट्रिक्स इन्भर्सन मेथड थियो, जुन अहिले भर्खर हामीहरूले पढ्यौँ है। यो भनेको चाहिँ एकदमै नर्मल्ली भनेको एकदम सजिलो मेथडहरू छन् होइन। यसमा अब हाम्रो त्यस्तो केही पनि फरक चाहिँ छैन, एकदम तिमीहरूले गर्न सक्ने कुराहरू हो, त्यस्तो खासै केही टाउको दुखाएको कुरा पनि छैन है। अब अर्को हामीसँग के छ अरे इटरेसन छ, हामीसँग के छ अरे इटरेसन छ नि त। अब हेर ल, अब यो ज्याकोबी इटरेसन र गस साइडल मेथडमा चाहिँ के फरक छ त भन्ने कुरा हामीहरूले खालि हेर्नुपर्ने हुन्छ र अरू केही पनि नहेरे पनि यो दुईटा कुरामा चाहिँ हामीहरूले यसमा हेऱ्यौँ भने भइहाल्छ होइन। अब एउटा भनेको चाहिँ के अरे ज्याकोबी इटरेसन छ, एउटा भनेको चाहिँ हाम्रो के अरे के छ अरे गस साइडल मेथड छ है। अब जे होस् दुइटैको एप्रोचिङ भनेको चाहिँ सेम हो, के अरे दुइटैको एप्रोच भनेको चाहिँ हाम्रो के अरे सेम हो है। तर हामीहरूले गर्ने तरिका चाहिँ के छ त भन्दाखेरि चाहिँ अलिकति चाहिँ डिफ्रेन्ट अथवा जे होस् अलिकति फरक छ अरूभन्दा। कसरी भन्दाखेरि हेर्नु है त, अब यसको बारेमा तपाईँहरूले थोरै बताइदिन्छु, अनि जे होस् तपाईँहरूले भोलिसम्म हेर्नुभयो भने अनि यो पनि लगभग सकिहाल्छ, त्यस्तो टाउको दुखाइ विषयको कुरा नै हुँदैन। जस्तो सपोज गर्नु हामीसँग के छ भन्दाखेरि एउटा कुनै पनि इक्वेसन छ, इक्वेसन के मान्छौँ हामीले a1x plus b1y plus c1z equals to d1। अरू के छ अरे a2x plus b2y plus c2z equals to d2 होइन। अर्को भनेको a3x plus b3y plus c3z equals to के अरे d3। अब यो ज्याकोबी अथवा इटरेटिभ मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो इनिसियलीमा मैले एक्स वाइ जेड भ्यालु के राख्थेँ, यो जिरो राखेँ, यो पनि जिरो राखेँ भने जेडको भ्यालु त के आउँछ नि त, सपोज गर्नु वान राखेँ, वान राखेँ आयो नि। अब तपाईँहरूले अर्कोमा चाहिँ जेडको भ्यालु र वाइको भ्यालु राख्नु पऱ्यो, यसको एउटा सपोज गर्नु टू आउला। अब यसमा मैले फेरि यो टू राख्नु पऱ्यो, टू राखेर यो वान राख्दाखेरि यसको एउटा भ्यालु आउला। अब यो दुईवटा राख्यो भने फेरि यसको भ्यालु आउँछ नि त। हो भनेपछि यो चाहिँ रिपिटिङ टर्म हो क्या, अगाडिको टर्ममा डिपेन्डेन्ट हुन्छ। त्यही भएर यसलाई हामीहरूले के भन्छौँ अरे, के भन्छौँ भन्दाखेरि चाहिँ ज्याकोबी अथवा के अरे ज्याकोबी इटरेटिभ मेथड वा गस साइडल मेथड भनेर भन्छौँ, ठिक छ। अब कसरी निकाल्ने त भन्दाखेरि यसको तपाईँहरूले सबभन्दा सुरुमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि जस्तो कुनै पनि इक्वेसनबाट यो इक्वेसन ए मानिदिन्छु, यो इक्वेसन बी मानिदिन्छु, यो इक्वेसन सी मानिदिन्छु, अथवा यो एबिसी जसरी पनि मान्दा भयो। सुरुको इक्वेसनबाट मैले एक्सको मात्र भ्यालु निकाल्नु पऱ्यो भने के गर्छु, x equals to 1 by a1 d1 minus b1y minus c1z हुन्छ कि हुँदैन? हुन्छ। त्यसै गरी तपाईँहरूको सेकेन्ड इक्वेसनबाट मैले वाइ निकाल्नु पऱ्यो भने y equals to 1 upon b2 d2 minus a2x होइन, के अरे d2 minus a2x minus के हुन्छ भन्दाखेरि c2z, z equals to के हुन्छ भन्दाखेरि 1 upon c3, 1 upon c3 d3 minus a3x minus b3y है। अब हेर सुरुमा के गर्छौ, एक्सको भ्यालु हाल्दाखेरि एक्स भ्यालु निकाल्नलाई वाइ र जेड भ्यालु चाहिन्छ, वाइ भ्यालुको लागि के अरे एक्स र जेडको चाहिन्छ, जेड निकाल्नलाई के अरे एक्स र वाइ चाहिन्छ, ठिक छ। सो यो तिमीहरूको मेथड हो है। अब 0 0 हाल्यो भने यो 1 यसको भ्यालु कति आउँछ त्यो अनुसारले आउने हो। अब यसको भ्यालु आइसकेपछि केमा हाल्छौ भन्दाखेरि वाइ र जेडको भ्यालु थाहा हुन्छ, एक्स भ्यालु निकाल्ने हो, फेरि वाइ भ्यालु निकाल्ने हो। यसै गरी हाम्रो मेथड चलेको चले चलेको चले गर्ने मेथडलाई चाहिँ हामीले के भन्छौँ अरे, के भन्छौँ, इटरेटिभ मेथड भन्छौँ होइन। रिपिटिङ टर्मवालालाई हामीले के भन्ने भयौँ अरे, इटरेटिभ मेथड भनेर भन्छौँ, ठिक छ। ठिक छ कि नै? बुझ्नुभयो यति कुरा? यसमा कसैलाई के के कन्फ्युजन छ भने भन्नुहोस्, किनभने हामी योभन्दा अगाडि आज पढ्दैनौँ, हामी क्वेसन्सहरू गर्दैनौँ, हामीले जस्ट कन्सेप्ट मात्र बुझेको हो। भन्नुहोस् त यति कुराहरूमा कसैलाई केही पनि क्लियरिङ, केही पनि सर होइन यो चाहिँ मैले अलिकति बुझिनँ भन्ने छ भने मलाई सोद्धा हुन्छ, म अलिकति मजाले नै भनिदिन्छु। ल भन्नुहोस् त लु छिटो
बुझ्यो सर, एकताल चाहिँ देखाइदिनु न फेरि
भन त, कुन चाहिँ
लास्टको।
हेर त लास्टको। तिमीहरूले केही पनि गर्नु पर्दैन कि इक्वेसन निकाल्ने, क्यालकुलेटरमा हाल्दाखेरि स्वाट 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 भ्यालुहरू आउँछ है त, ठिक छ। तिमीहरूले यसमा केही पनि टाउको दुखाइ गर्नु पर्दैन, जस्ट भ्यालु निकाल्ने, सल्भ गर्ने, एन्सर आइहाल्छ है। ल भाइ तिमीलाई के चाहिँ सोध्नु पर्ने? हेलो भाइ,
छैन सर, छैन।
बुझ्यौ सबै?
अँ सर, बुझेको छु।
मलाई भन त एउटा कुरा त्यसो भए एन्सर भन त, इटरेटिभ मेथडमा खासमा के हुन्छ?
हजुर सर।
इटरेटिभ मेथडमा खासमा के हुन्छ?
कुनमा भन्नुभयो?
यो जुन सेकेन्ड नम्बरको इटरेटिभ मेथड छ नि, इटरेटिभ मेथड्सहरू डाइरेक्ट मेथड र इटरेटिभ मेथड्समा के फरक छ भन त?
हजुर। हजुर। डाइरेक्ट मेथडहरूमा हाम्रो त्यो म्याट्रिक्स अपरेसनहरू हुन्छ होला धेरै जसो। अब इट्रेसन मेथड भनेको हाम्रो त्यही एक्स why जेडको त्यस्तो भ्यालुहरू निकाल्ने त्यस्तो होला सर।
सुन्नुहोस् है त, यो कहिलेकाहीँ चाहिँ सर्ट क्वेसनमा सोधिदिन्छ, what is the difference for the direct methods अथवा इटरेटिभ मेथड, 2 मार्क्समा 1 मार्क्समा सोधिरहेको हुन्छ। के हो चाहिँ नि भन्दाखेरि डाइरेक्ट मेथडमा तपाईँहरूको एक्ज्याक्टली डाइरेक्ट एन्सर आउँछ। के आउँछ अरे? एक्ज्याक्टली डाइरेक्ट एन्सर आउँछ, हो कि नै? किनभने एक्स why जेडको भ्यालु निकाल्न आँटेको भने एक्ज्याक्टली त्यही भ्यालु आउने भयो। तर इटरेटिभ मेथड भनेको चाहिँ कस्तो हो त भन्दाखेरि मैले सपोज गर्नु इनिसियल गेस मेरो 12 छ अरे अथवा 50 छ अरे, मलाई थाहा छैन कि भ्यालु, मलाई एक्स why जेडको भ्यालु केही पनि थाहा छैन, मेरो गेस गर्ने हो के हुन्छ नि हावातालमा ट्रायल के, ट्रायल गर्दै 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 गरेर कतिवटा इटरेसनमा आउने हो, पहिलाको नम्बरमा रिपिटेटिभ छ कि छैन भन्ने कुरालाई हेर्नलाई चाहिँ हामीले कुन मेथड युज गर्छौँ अरे? इटरेटिभ मेथड युज गर्छौँ। कुन मेथड अरे? इटरेटिभ मेथड्स हामीहरूले यसलाई युज गर्ने गर्छौँ। कुन मेथड अरे? इटरेटिभ मेथड हामीहरूले युज गर्छौँ। ठिक छ, बुझ्नुभयो? अब बुझ्नुभयो कि भएन? ठिक छ नि? इटरेटिभ मेथड हामीले किन युज गर्छौँ भन्ने कुरा बुझ्नुभयो? बुझिन्छ कि बुझ्दैन?
बुझ्यो सर।
ल ओके then, अब यति कुराहरू तपाईँहरूले एकपल्ट हेर्नुहोस् होइन। यो भनेको यति मात्र छ, लिनियर इक्वेसनमा धेरै कुराहरू छैन, यो कुराहरू चाहिँ तपाईँहरूले मजाले हेर्नुपर्ने हुन्छ, इक्जाम फोकसमा यो आउँछ। अब यसपछि तपाईँहरूको अलिकति गाह्रो गाह्रो छ, जस्तो कि इन्टरपोलेसन छ होइन, अर्को भनेको हाम्रो ल्याग्रागेन्सहरू छ, त्योहरूमा तपाईँ अलिकति टाइम लाग्छ किनभने इक्वेसनलाई सल्भ गर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ बेसिक कुराहरू हो जुन तपाईँहरूले अहिले चाहिँ सिक्नुपर्ने हुन्छ। ठिक छ, केही छ कसैलाई केही सोध्नुपर्ने?
सर यो गस सिल्डर मेथड नि एउटै एउटै हो त्यो इट्रेसनको माथिको?
हो, त्यो एउटै एउटै हो, त्यसमा अब के फरक छ भन्ने कुरा चाहिँ क्वेसन गर्दाखेरि ठ्याक्कै थाहा हुन्छ है। बुझ्नुभयो नि? ठिक छ नि? ल अब भोलिबाट चाहिँ अब हामी क्लास कन्टिन्यू गर्छौँ होला। मेबी भोलि क्लास नहुन पनि सक्छ, म यदि बाहिर गएँ भने चाहिँ क्लास हुँदैन, भोलि पर्सिबाट हुन्छ है, किनभने मलाई एक ठाउँ जानु छ, तर अहिले बन्द छ, बन्दले गर्दा चाहिँ म अड्किरहेको छु है, त्यही भएर चाहिँ मलाई अलिकति गाह्रो भइरहेछ। तर पनि म ट्राई गर्छु नजानलाई, यदि गइएन भने चाहिँ म क्लास लिइहाल्छु है, भोलिबाट हाम्रो क्लास स्टार्ट हुन्छ। तर त्यही हो, बेलुका बेलुका कुनै बेला नहुन पनि सक्छ, किनभने अलिक म बाहिरै हुन्छु, त्यही भएर मैले तपाईँलाई भने, त्यही भएर हाम्रो कोर्स थियो सकिन्छ टाइममा, 4 गतेभन्दा अगाडि हामीले सकिहाल्छौँ, no need to worry for that, किनभने हामीहरूलाई धेरै लाग्दैन के, एउटा च्याप्टर बराबर एक दिन मात्र हो क्या एनएममा। तर के हो भन्दाखेरि तपाईँहरूले क्वेसन प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ। मैले 10वटा क्वेसन गरेर पनि काम छैन क्या, किन भन्दाखेरि गर्नु नै भएन भने के काम। सो एनएममा चाहिँ प्र्याक्टिस चाहिँ सबभन्दा धेरै इम्पोर्टेन्ट।